Hello, namaste. Welcome back to the best preparation. Today, I've taken a topic demanded by many, many viewers, that is even, even though, even so, even when, even after, even if. यी कुराहरूको प्रयोग डेली लाइफमा धेरै हुँदो रहेछ, किनभने धेरै भ्युवर्सहरूले यो चाहिँ बनाइदिनु पर्यो, इभन इफको चाहियो, इभन सो, इभन when भनेको के हो, इभन आफ्टर भनेको के हो, इभन if भनेको के हो भनेर सोध्नुभयो। त्यसकारण यो स्लाइडहरू हेर्नुभन्दा नि पहिला म भन्छु, इभन भनेको के त? इभन दो भन्यो भने त भए तापनि। यो इभन भन्ने शब्द नै यस्तो हो कि त्यहाँ अलिकति सरप्राइज हुन्छ, सरप्राइज हुन्छ अनि अगेन्स्ट your expectation, यसो होला भनेको हुन्छ, अर्को थोक भएको हुन्छ। र नेपालीमा एउटा धरी भन्ने शब्द हुन्छ, त्यसलाई सम्झिनु भयो भने चाहिँ, त्यो थाहा छ भने चाहिँ यो सजिलै बुझिन्छ। कस्तो भने अब मानौ तपाईहरुको ग्रुपमा पैसै ननिकाल्ने एउटा साथी छ। अब एउटा काममा चाहिँ उसले पनि पैसा निकाल्यो भने तपाईहरुले भरे ऊ नभएको बेला मानौ त्यो राम रहेछ अरे, ल रामले धरी पैसा निकाल्यो आज, रामले पनि निकाल्यो भने जस्तै हो, रामले त पैसा निकाल्यो। अब कसैले आएर गाउँमा झगडा गर्यो, उसले साना साना बच्चालाई धरी कुटेर हिँड्यो, त्यो इभन चाहिँ त्यो हो खासमा है। र यिनीहरूको प्रत्येकको मिनिङ आज बुझिँदैछ एकदम प्रष्टसँग, क्लियरली बुझिँदैछ। लामो छ भिडियो, टाइम लाग्छ, तर यो तपाईहरुले यसो हेरेर छोड्नुभन्दा नि आफ्नो कपीमा सार्नु चाहिँ पर्छ। सार्नु भयो भने फाइदा हुन्छ। कतिलाई त आइराखेको पनि हुन्छ, ठिक छ, आउनेहरूको लागि भन्ने होइन, जसलाई आउँदैन उहाँहरूको लागि हो मेरो फोकस है। Okay, now let's see the first slide. यहाँ he quarreled with the other sailors and even with the captain. यो even भनेको बेला अझ जोड पनि गर्नुपर्छ। He quarreled, quarreled भनेको यसलाई क्वारल्ड पनि भन्न सकिन्छ, quarreled भन्न पनि सकिन्छ, दुईटा प्रोनाउन्सिएसन हुन्छ है। He quarreled with the other sailors and even with the captain. ऊ अरू सेलरहरूसँग, अरू सिपको स्टाफहरूसँग ऊ बाज्यो, झगडा गर्यो, अनि उसले क्याप्टेनसँग धरी झगडा गर्यो। Even with the captain. He quarreled with the other sailors, even with the captain. क्याप्टेनसँग धरी झगडा गर्यो त्यसले। इभन, यो पनि इभनको प्रयोग हो। पहिला इभनको अनि even so, even if, even when, even after का कुरा अनि गरौँला। पहिला त इभन जान्नु पर्यो क्या। He quarreled with the other sailors and even with the captain. क्याप्टेनसँग धरी झगडा गर्यो, बाज्यो, मुखामुख चलायो, मुख चलायो। Okay, captain, ship, sea. Now let's see another.
Everyone failed the test, even the first boy. Everyone failed the test. सबैले फेल गरे। Even the first boy. First बोयले धरी फेल गर्यो। यो त क्वेसन नै अलिकति डिफिकल्टै रहेछ। किन? Everyone failed the test, even the first boy. Even पनि धरी, फर्स्ट बोयले धरी फेल गर्यो, फर्स्ट बोयले पनि पो फेल गर्यो त। Everyone failed the test, even the first boy. Okay, now यो दुईटा त बुझ्यो। Let's see next one. अब हेर्नु है, तपाईँले कसैलाई धेरै भयो नदेखेको भने तपाईँले बोल्दाखेरि कसरी बोल्नुहुन्छ भने, खै म त उनलाई सम्झिन सक्दिनँ त, म त उनी कस्ती थिइन् भन्ने पनि पो सम्झिन्न हौ, नामसाम त कुरै छोडिदेऊ, उनी कस्ती थिइन् भन्ने नै सम्झना छैन मलाई। हेर्नु है कसरी भनिन्छ इङ्ग्लिसमा, I can't remember her at all. म उनलाई कति पनि सम्झिन सक्दिनँ। I've even forgotten what she looks like. मैले यो पनि बिर्सेँ कि उनी कस्ती छिन्। What she looks like, कस्ती देखिन्छन्, उनको इमेज नै आउँदैन मेरो दिमागमा त। I can't remember her at all. I've even forgotten what she looks like. मैले त यो पनि बिर्सिया छु कि उनी कस्ती थिइन्, कस्ती देखिन्छन् भन्ने पनि म बिर्सिया छु। Okay, now let's see the swimming pool. What a nice swimming pool. This one, this one. अब तपाईँ यो स्विमिङ पुलको कुरा गर्दै हुनुहुन्छ कोहीसँग। This swimming pool is not usually busy. यो स्विमिङ पुल प्राय बिजी हुँदैन, मान्छे प्राय यहाँनिर आउँदैनन्। Not even at weekends. विकेन्ड्समा धरी आउँदैनन्। विकेन्ड्स भनेको त छुट्टी हो, आइतबार होस् कि शनिबार होस्, छुट्टी हो विकेन्ड्स भनेको। This swimming pool is not usually busy. यो स्विमिङ पुल प्राय व्यस्त हुँदैन। Not even at weekends. Not even at weekends. शनिबार आइतबार छुट्टीका दिन धरी यो बिजी हुँदैन। Not even at weekends. Okay? यो स्विमिङ पुल त्यति व्यस्त हुँदैन, त्यति मान्छे आउँदैनन् यहाँ। नआउने मात्रै होइन, छुट्टीमा धरी आउँदैनन्, छुट्टीको बेला पनि पो आउँदैनन् त। Not even at the weekends. Okay? स्वर पनि बनाउनुहोस् हरेक तवरले। I can't remember her at all. I've even forgotten what she looks like. The swimming pool is not usually busy. Not even at the weekends. विकेन्डमा सम्म बिजी हुँदैन यो। अलिअलि अलिअलि बुझिँदैछ। Next, my son loses everything. यो लसेस भनिँदैन, लुजेस भनिन्छ। My son loses everything. मेरो छोराले सबै सामानहरू हराउँछ। He even lost his school bag. उसले उसको स्कुल ब्याग धरी हरायो। My son loses everything. He even lost his school bag. School bag धरी हरायो, स्कुल ब्याग पनि पो हरायो त। Even, he even lost his school bag. Okay. The company even paid for our drinks. The company even paid for our drinks. हामीले ड्रिङ्क गरेको सम्म तिर्दियो कम्पनीले। ओके।
The company even paid for our drinks. भाडा त दियो होला नि कम्पनीले भनेर सोद्धा, ए कम्पनीले त हामीले पिएको शुद्ध तिर्दियो, पिएको धरी तिरो। The company even paid for our drinks. अब यो गाईलाई हेरौँ। This guy, no one was happy with him. उसँग कोही पनि खुसी थिएन। Not even his girlfriend. उसकी गर्लफ्रेन्ड सुद्धा खुसी थिएन। सेन्टेन्स बुझौँ है। No one was happy with him, not even his girlfriend. Girlfriend धरी खुसी थिएन उसँग। कस्तो गाई होला त्यो? Now, Rabina is loud and unfriendly. Rabina एकदम खलबले खालकी, लाउड भनेको खलबले, हडबडे, ए बोलेको बोले, ठुलो ठुलो स्वरले खाउ खाउ र खोखो गर्ने। Rabina is loud and unfriendly. अमिलनसार। Loud भनेको खलबडे, ठुल्ठुलो बोल्ने, हल्ला गर्ने, धेरै बोलिरहने, पत्तर पत्तर। Rabina is loud and unfriendly. Even so I like her. Even so आयो फेरि। इभन सो, त्यसो हुँदा हुँदै पनि I like her, म उनलाई मन पराउँछु। Rabina is loud and unfriendly. Even so I like her. Even so. Okay, now this time Krishna has kept all the promises he made. अहिले आएर कृष्णले उसले भनेका सबै बाचाहरू पुरा गरेको छ। Keep the promises, keep the promise भनेकै बाचा पुरा गर्नु हो। Keep the promise. अब यहाँ हेर्नु, this time Krishna has kept all the promises he made. उसले खाएका कसमहरू सबै पुरा गरेको छ कृष्णले अहिले आएर। इभन सो, त्यति हुँदा हुँदै पनि I don't really trust him. म उसलाई वास्तवमा चाहिँ विश्वास गर्दिनँ। हेर्नु है, इभन सो उसले सबै आफ्ना बाचा पुरा गरिरहेछ अहिलेसम्म। Even so I don't really trust him. हामी पनि कुरा गर्दा भन्छौँ नि, ऊ ठिकै छ, राम्रै गरिरहेछ, अब सबै थोक राम्रै छ उसको, तर त्यसो हुँदाहुँदै पनि म चाहिँ उसलाई विश्वास गर्दिनँ है भन्छन् कोही कोही मान्छेले। के भनेको त्यो? Even so. This time Krishna has kept all the promises he said he made. Even so, त्यो हुँदाहुँदै पनि I don't really trust him. म उसलाई वास्तवमै चाहिँ विश्वास चाहिँ गर्दिनँ है फेरि। Now let's move to another. Even if है, even if, यदि त्यो भइगए पनि, यदि त्यसो भइगए पनि, even if भनेको यदि त्यसो भइगयो भने पनि, यदि त्यसो हुँदा हुँदै पनि, even if I win the DV lottery. अब यो मे महिना आयो, डिभी लटरीको रिजल्ट आउने बेला भयो। Even if I win the DV lottery, मैले डिभी लटरी जिती गए तापनि, यदि जितिहाले पनि, I won't have enough money to go to the USA. मसँग युएसए जाने पैसा हुने छैन। डिभी पर्यो भने नि 14-15 लाख लागिहाल्दो रहेछ प्रोसेस गर्दा र के गर्दा। Even if I win the DV lottery, यदि मैले डिभी लटरी जिती गए तापनि, पाइहाले तापनि, परिहाले तापनि, I won't have enough money to go to the US. Okay?
I'm still going swimming in the sea even if it rains. पानी पर्छ तापनि, पानी पर्छ तापनि म अहिलेसम्म स्विमिङ सीमा स्विमिङ गर्न जाँदैछु, गइराखेको छु। I'm still going swimming in the sea even if it rains. Even if it rains. पानी पर्छ तापनि म स्विमिङ जाने काम चाहिँ गरिराखेकै छु। ओके, इभन इफको प्रयोग यही हो। Now let's see another. Even though, भए तापनि। Even though the food at the party was wonderful, पार्टीमा खानेकुरा एकदम राम्रो भए तापनि I got sick afterward, म त्यसपछि बिरामी भएँ। अनएक्सपेक्टेड भयो नि, सरप्राइज भयो, सबै थोकमा सरप्राइज हुन्छ, इभन भन्ने कुरा त्यस्तो हुन्छ। Even though I was late, अब यहाँ एक्सपेक्ट के गरिन्छ? लेट भएपछि एक्सपेक्ट भनेको बोसले गाली गर्छ, अरू बेला गाली गर्थ्यो। My boss wasn't angry, मेरो बोस रिसाएको थिएन। म ढिलो थिएँ, ढिलो भएको थिएँ, ढिलो पुगेका थिएँ, तापनि मेरो बोस चाहिँ रिसाएन, रिसाएको थिएन। Okay, now let's see another. Even now, हाल पनि, अहिले पनि, अहिले धरी, यो समयमा पनि, यस समयमा धरी, यस समयमा पनि, यो 21औं शताब्दीको समयमा पनि भन्दै बोल्छन्, त्यही हो even now. Even now the practice of dowry exist in our country. अहिलेसम्म पनि, अहिले पनि हाम्रो देशमा दाइजो प्रथा, दाइजोको चलन एक्जिस्ट भनेको जीवितै छ अहिलेसम्म पनि, अहिलेसम्म धरी, 21औं शताब्दीमा धरी हाम्रो देशमा डाउरी प्रथा, डाउरी सिस्टम प्र्याक्टिसेसहरू जुन छ त्यो जीवितै छ। Even now the practice of dowry exists in our country. Even though भए तापनि, even though Rita studied very hard, रिताले धेरै मेहनत गरेर पढे तापनि she still failed her science test. उनले फेरि साइन्स टेस्ट, उनले त्यति गर्दा गर्दै पनि उनले साइन्स टेस्ट चाहिँ फेल गरिन्। Even though Rita studied very hard, she still failed her science test. Okay, these are different usage of even. Even though, even so, okay, even if को डिटेल्ड स्टडी हो यो, डिटेल्ड स्टडीमा पर्छ। के के हेरिएछ? इभन मात्र हो यो, इभन। ऊ अरू सेलर्सहरूसँग बाज्यो अनि क्याप्टेनसँग धरी बाज्यो। And even with the captain, सबैले फेल गरे test. Even the first boy, first बोयले पनि फेल गर्यो, फर्स्ट बोयले धरी फेल गर्यो। म उनलाई सम्झिन सक्दिनँ कस्तै थिइन्। I've even forgotten what she looks like. मैले त योसम्म बिर्सिसकेँ कि उनी कस्ती देखिन्थिन्। अब यो स्विमिङ पुल प्राय बिजी हुँदैन, खाली नै हुन्छ। Not even at weekends. विकेन्ड्समा धरी बिजी हुँदैन। विकेन्ड्समा धरी यहाँ स्विमर्सहरू स्विमिङ गर्न आउँदैनन्।
त्यो कुरा। फेरि यहाँ मेरो छोराले सबै चिजहरू हराउँछ। He even lost his school bag. उसले उसको स्कुल ब्याग धरी हरायो। स्कुल ब्याग त हरायो, स्कुल ब्याग पनि हरायो। अल्सो जस्तै जस्तै पनि हुन्छ, यही मिनिङ भन्ने होइन, प्रयोग कसरी हुँदैछ त्यो मात्र बुझ्दा सजिलो पर्छ। The company paid everything. सबै तिर्यो। यसलाई अर्को तरिकाले भन्न पनि सकिन्छ। Our company paid everything, even our drinks. हाम्रो ड्रिङ्क्सको धरी तिर्दियो। No one was happy with him. उसँग कोही पनि खुसी थिएन। Not even his girlfriend. उसकी गर्लफ्रेन्ड पनि खुसी थिएन। अरू त परै जाओस्, यस्तो पनि भन्न खोजे जस्तै हो यो। Rabina is loud and unfriendly. Rabina एकदम हडबडे, पचर पचर बोल्ने, अमिलनसार छिन्। इभन सो, त्यो हुँदा हुँदै पनि, त्यो भए तापनि I like her, म उनलाई मन पराउँछु। This time Krishna has kept all the promises he made. यसचोटि कृष्णले उसले भनेका सबै बाचाहरू पुरा गरेको छ। इभन सो, त्यसो हुँदा हुँदै पनि, even so I don't really trust him. उसलाई म वास्तवमै चाहिँ विश्वास गर्दिनँ है। Even if I win the DV lottery, मैले डिभी लटरी जितिहाले पनि, यदि जिति नै हालेँ भने पनि, I won't have enough money to go to the US. मसँग युएस जाने पैसा हुने छैन। I am still going swimming in the sea. म अहिलेसम्म पनि समुद्रमा पौडी खेल्न जाँदैछु। Even if it rains, पानी पर्छ तापनि गइरहेकै छु। यो भइसक्यो। It's easy. Even now the practice of dowry exists in our country. Okay? Even now, अहिलेसम्म पनि। Even now, अहिले पनि। Even now. Even now, the practice of dowry exists in our country. Okay? Now, even though Rita studied very hard, she still failed her science test. Okay. Is the detailed story of Ivan. Thanks for watching this video. Good luck.